नाटक महर्षि याज्ञवल्क्य। राजसभाको एक दृश्य। शाकल्य हृदयघात भएर ढल्छन्। त्यही बेला राजा जनक भन्छन्, शाकल्यलाई राजवैद्यकहाँ चाँडोभन्दा चाँडो पुर्याएर उनलाई जीवित तुल्याउनु। राजसभामा भएका मानिसहरूले शाकल्यलाई उपचारका लागि सभाहलबाट उठाउँछन् र लिएर जान्छन्। सभा शान्त हुन्छ। मानिसहरू फर्केपछि सिंहासनमै बसिरहेका राजा जनक बनेका अभिनेता बिष्णुभक्त फुँयाल उठ्छन् र उनले बोल्नुपर्ने डायलग बोल्न नभ्याउँदै अचानक मिथिलाका राज्यमन्त्रीको भूमिकामा अभिनय गरिरहेका रामबाबु रिजालको काँधमा ढल्छन्। यो पछिल्लो दृश्य नाटक थिएन। सुरुको दृश्य नाटक थियो, तर अन्तिम दृश्य भने नाटक थिएन, सत्य थियो। नाटकका शाकल्यले हृदयघात भएको अभिनय गर्दै ढलेका थिए भने अभिनेता बिष्णुभक्त फुँयाल भने साँच्चीकै हृदयघात भएर ढलेका थिए। उनलाई तुरुन्तै वीर अस्पतालको इमर्जेन्सी पुर्याइयो, तर त्यहाँ पुग्नु अगावै उनको निधन भइसकेको थियो। नाटक अभिनय गर्दा गर्दै नाटकीय ढङ्गबाट निधन भयो अभिनेता बिष्णुभक्त फुँयालको।
ठिक छ, रोकटोक छैन, तर मेरो एउटा शर्त छ, हिरो चाहिँ म हुनुपर्छ।
कलाकार बिष्णुभक्त फुँयालको अभिनय गर्दा गर्दै निधन 80 वर्षको उमेरमा। नेपाली रङ्गमञ्च तथा टेली सिरियलका चर्चित हास्य कलाकार बिष्णुभक्त फुँयाल यो माई लभको नाटक अभिनय गर्दा गर्दै निधन भएको छ। पुस 19मा जमल स्थित राष्ट्रिय नाचघरमा अभिनय गर्दा गर्दै बेहोस भएका फुँयाललाई वीर अस्पतालको आकस्मिक कक्षमा निधनको पुष्टि गरिएको थियो। झन्डै 3 दशकदेखि अभिनयमा क्रियाशील फुँयालले कैयौं फिल्म तथा टेलिफिल्महरूमा अभिनय गरेका छन्। कुसुम नाट्य समूहका अध्यक्ष समेत रहेका फुँयाल केही महिना पहिले बन्द भएको चर्चित हास्य टेलिसिरियल तितो सत्यमा यो my love पात्रको कारण निकै चर्चित भएका थिए। सो सिरियलमा उनी दिपाश्री निरौलाको बुवाको भूमिकामा देखिएका थिए। केही दिन अघि सोही टेलिफिल्मका अर्का कलाकार लादालाम नामले चर्चित आरपी भट्टराईको पनि निधन भएको थियो। बिष्णुभक्त फुँयालकी पत्नीको यसअघि नै निधन भइसकेको हुनाले उनी केही वर्षदेखि बौद्ध स्थित पानी ट्याङ्की नजिकै बस्दै आएका थिए एक्लै। फुँयालका 3 छोरामध्ये एक छोरा विदेशमा रहेको र अर्का 2 छोरा नेपालमै भए पनि फुँयालसँग बस्दैनथे। फुँयालको आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली।